परमेश्वरको रहस्य बाँड्दै भाइ भक्त सिंह, 20 जुलाई 2024 शनिबार। प्रत्येक दिनको निम्ति पाठ, रूपान्तरको पहाडको रहस्य। निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटै चोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। यशैया 53:4 र 5। 27औं शिखर। यशैया भविष्यवक्ताले एउटा विस्तृत रूपमा यो भविष्यवाणी गरेको थियो कि प्रभु येशू मसीहले कसरी हाम्रो दण्ड अनि पापलाई आफूमाथि उठाउनेवाला थियो। उहाँले हाम्रो पापी सोचहरू, शब्दहरू र कामहरूद्वारा जन्म हुने पीडाहरूलाई सहनुभयो। उहाँलाई पुरा दाम तिर्नु परेको थियो। हाम्रो पापमय विचारहरूको कारणले प्रभु येशू मसीहले हाम्रो निम्ति पीडाहरूलाई सहनुभयो। हाम्रो विचारहरू, शब्दहरू अनि कामहरूको निम्ति पीडाहरूको भार उहाँले आफूमाथि लिनुभएको थियो, किनभने हामी विचारहरू, शब्दहरू अनि कर्महरू तीन क्षेत्रमै पाप गर्दछौँ। प्रभु येशू मसीहले हाम्रो तिनै क्षेत्रको पापको दण्डलाई सहनुभयो। हाम्रो पापमय विचारहरूको निम्ति उहाँलाई थुकिएको थियो। हाम्रो पापमय शब्दहरूको निम्ति उहाँलाई ताडना दियो अनि हाम्रो पापमय कार्यको निम्ति उहाँको हातहरू पाउहरूमा काँटीले ठोकियो, उहाँको शरीरमा कोर्राले हानियो। यो सबै उहाँले हाम्रो निम्ति सहनुभएको थियो, ताकि हामी परमेश्वरको अघि पूर्ण रीतिले धर्मी अनि न्यायसङ्गत ठहराइन सकियोस्। यो कुराले हामीलाई परमेश्वरको अघि एउटा स्वतन्त्रता अनि साहस दिँदछ अनि हाम्रो बितेको जीवनको पापहरूको स्मरणलाई मेटाइदिँदछ। शैतानले हामीलाई बितेको पापहरूको स्मरण गराउन चाहन्छ, तर हामी यो भन्न सक्दछौँ, प्रभु, शैतानले मेरो बितेको पापहरूको स्मरण गराइरहेको छ, तर प्रभु तपाईँलाई मेरो निम्ति कोर्राले हानियो, तपाईँको हात र पाउहरूमा काँटीले ठोकियो अनि तपाईँलाई थुकियो, अनि यस प्रकारले तपाईँले मेरो दोषलाई मेटाइदिनु भयो अनि आफ्नो धार्मिकतामा मलाई धर्मी बनाउनु भएको छ। यो कुराले हामीलाई एउटा सिद्ध रूपमा उहाँको उपस्थितिमा जानलाई स्वतन्त्रता अनि साहस दिँदछ अनि हामी लडेको समयमा बारम्बार उठ्नको निम्ति उत्साह दिँदछ। भजन सङ्ग्रह 37:24, मीका 7:8, दोस्रो कोरिन्थी 4:9। हाम्रो पाप जस्तै घिनलाग्दो वा तल झरेको होस्, यसले कुनै फरक पर्दैन। हामी सरल विश्वासद्वारा त्यसलाई धुन शुद्ध हुनको निम्ति प्रायश्चितको रगतमा आफ्नो अधिकारको दाबी गर्न सक्दछौँ अनि परमेश्वरको उपस्थितिमा पूर्ण छुटकाराको आनन्द मनाउन सक्दछौँ। जय मसीह।